धरान १५मा। फर्स्ट चाहिँ यो आयो है हाम्रो चाहिँ साथीहरू नि। मामु छोरो गरौँ आऊ चेस। चटपटे आयो है फेरि सेकेन्ड दुई।
लु खिच है, म चाहिँ राखेँ।
सोम्याङलाई पनि हेरौँ न एक झलक। सरुवा साथीहरूलाई माया।
बाई माया।
हेलो हेलो साथीहरू, गुड आफ्टरनुन, सेवा, welcome back again. I'm Bandra. I hope हजुर सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। कहाँ कहाँबाट मेरो भिडियो हेर्नुहुँदैछ कमेन्ट गर्नुहोला अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट अनि सेयर एन्ड सब्सक्राइब पनि गरी मेरो च्यानललाई माया गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म स्टार्ट गर्दैछु आफ्नै रुमबाट।
सिधा लग, सिधा।
सो म चाहिँ आज मेकअप सेकअप गरेर टाढो त होइन नजिकैको यात्रामा निस्किँदैछौँ हामी चाहिँ सपरिवारमा।
ओके, अहिले चाबी।
सो मेरो बुढो, छोरा, दिदीहरू सबैजना रेडी हुँदैछ।
म गएँ।
मेरो छोरो चाहिँ हेलो गरिदेऊ, हेलो गाइजहरू भन्दै हुनु। अनि हामी चाहिँ रेडी भइसक्यौँ। अनि अब दिदीहरू पनि रेडी हुनु भइसक्यो। अनि माल दिदीहरू पनि आउनु हुँदैछ, दाई माथिल्लो रिमा दिदी हुनुहुन्छ। सो अहिले हजुरहरूलाई देखाउने नै छु भन्दै यी मेरो बुढो हेलो। अनि हामी चाहिँ अब जाँदैछौँ।
छोरो।
यस्तै छ। अब चाहिँ हामी निस्किन्छौँ। पानी पर्दै भए पनि कहाँ जान्छौँ भनेर हजुरहरूलाई देखाउने नै छु। सो अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला। ढ्याङ हेर त बत्ती सत्ती। सो अब चाहिँ हामी निस्किन्छौँ। सो अब चाहिँ हामी हिँड्न लाग्यौँ। इसो भ्याङलाई पानी बोकिदिउँ भनेर रेडी गरेँ। उसले खाने अरे हतार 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 खाने अरे। सो मैले चाहिँ दिएँ। अब हामी हिँड्छौँ। यता चाहिँ लुडो खेल्नेको धमाधम छ। अब चाहिँ हामी हिँड्छौँ। सोम्याङ चाहिँ जाउँ कि जाउँ भनेर जाउँ। ऊ पार्टनरहरू आइसक्नुभयो दिदीहरू। ऊ रेडी भइसक्नुभयो, रिमा दिदी आउनु हुँदैछ। हिँड्दै गर्नु न अब आइहाल्यो। अब चाहिँ लाग्नु भइसक्यो दिदीहरू। अब चाहिँ हामी पनि जाने लु। हरियो भ्यू चाहिँ दामी छ जे होस्। हजुर तल्लोमा जाउँ न त, तल्लोमै भन्नु।
कता हुने नि, हिँड्दै आउँदा हुन्छ र चोकबाट हामी।
अँ ल जाउँ अब। रेडी भइसक्यौँ हामी चाहिँ। उडीमाथि अगाडि भन्नु थाला आज।
बडीको ढाड दुखेको छ। यस्तो डुल्ने छोरा कहाँ पाउनु हौ तपाईँले? यही राम्रो है।
ल हजुर
आज त हामी नि आउँछौँ नि फेरि।
लु बिस्तारै आउनु ल, हामी हिँड्यौँ। ल बिस्तारै आउनु। ल हामी हिँड्यौँ अब चाहिँ। यो पुल कस्तो दामी देख्यो। पानी पनि आउन आँटिरहेछ र पनि हामी हिँड्नु छोडेको छैनौँ। हामी त्यही पनि डराइनौँ पानीदेखि चाहिँ, जे होस् हामी खत्रै हो, खत्रै भन्नु पर्ला। अब यो पुल पनि आइसक्यो हाम्रो चाहिँ खत्रै हो। ऊ बिहार पनि ठाडो घाटी लाउँदैछ, खत्रै हो। आकाश कति राम्रो देख्यो, दामी देख्यो। दिदीहरू चाहिँ हिँडिसक्नुभयो, स्कुटीमा आउने टेम्पोमा आउने दिदीहरू चाहिँ अब आउनु हुँदैछ। अनि हामी पनि अब हिँडिसक्यौँ। बाउ छोराहरू यता खोला पनि आइसक्यो। धरान १५ छिरियो। अब चाहिँ हामी यहाँदेखि चाहिँ यता हो, यतादेखि बजार जान्छ भन्छ। हामी चाहिँ यता हिँडेको आज। यहाँ चाहिँ स्कुल पनि छ सानो कतिसम्म, अनि यहाँदेखि उता हो। त्यही चाहिँ आएर यहाँदेखि चाहिँ पल्लो बाटो भेट्नुपर्छ यो नवज्योतिको लाइनको। यो माथिल्लो चाहिँ नवज्योति बोर्डिङ, यो चाहिँ नवज्योति बोर्डिङ। अनि यहाँ पनि सेकुवा कर्नर चाहिँ छ, तर हामी चाहिँ आज तल्लोमा जाने। यहाँदेखि तलतिर, यहाँदेखि उँभो उँभो गयो भने चाहिँ महादेव चोक आउँछ। यहाँदेखि उँभो चाहिँ यो तल्लो पानबारी जाने बाटो हो हिसाबले खासमा चाहिँ। यता पनि अहिले खोलेको छ अरे नयाँ, थाहा छैन नि त, गएको छैन। अनि कता हो थाहा भेट होला। आकाश पनि एकदम राम्रो छ आज। बजार होइन भन्दैछ के हो सोम्या? सोम्या चाहिँ यहाँ छ, अवस्था यस्तो छ। यतै कता हो? अलि तल हिँड्नु न, दिदीहरू कता जानु? यो चाहिँ साकेला उयो हो क्या, यायो खाएको धरान 15को। हो यहीँ रहेछ, आइपुग्यौँ हामी। उतै होला हौ बाटो। यहाँ साकेला पार्क पनि थियो पहिला चाहिँ, अहिले चाहिँ सेकुवा कर्नर पनि बनाउनु भएको रहेछ। सो फर्स्ट टाइम हो हाम्रो चाहिँ, फ्यामिलीकै सबैजनाकै फर्स्ट टाइम हो, त्यही भएर आएको आज हामी। वा दामी छ कटेजहरू चाहिँ। अब खै थाहा छैन। सुम्निमा सेकुवा यहाँ अरे धरान 15मा हामी चाहिँ आइपुग्यौँ। दिदीहरू त उता पो जानुभएको छ क्या फोटो खिच्नलाई, भिड पो हुने रहेछ त। आऊ यहाँ यता जाउँ न, दिदीहरू यता जानुभएको होला क्या फोटो खिच्ने भन्नुहुँदैछ। हामी चाहिँ यता जानु भइसक्यो होला हौ, जाउँ न भन्छु। हामी तल्लो बाटो। पर
माथि पर्ख्यौँ कि त हामीले।
ए झन् टेम्पो रिजर्भमा होइन,
हामी त तलबाट आयो नि।
कति छिटो कुदेको त हौ अन्त तिनजना चाहिँ
एकैछिनमा आइहाल्छ। हाम्रो सब ग्याङ आइपुग्यौँ है अब चाहिँ। सबैजना खोज्छ,
पछाएर कति समय मात्रै हिँड्ने त भनेर।
जाऊँ ल हिँड्नु,
बढी हो, ऐरीमा बढी छ त छैन होला।
यतिको दिएको
हुनु भयो त नि।
सबैजना देखेर होला,
त देखेपछि त सबैलाई सोध्छ।
आज त हामी यहीँ नि आएकै छैन घरमा।
सबजना आइसक्यौँ हामी चाहिँ। अब
सेकुवा खान आएको।
काले त आएकै छैन, हाम्रो भाइ आएकै छैन।
कहाँ बस्नु नि,
फोटो कहाँ राम्रो आउँछ यहाँ खाने
सरुवा अरे यो चाहिँ यता दुलै छैन त।
पत्लो छ ठाउँ हेर्नु न।
यसमा अटिन्छ होला त हौ,
हामी अट्छ होला त नि।
अटिन्छ होला।
यहाँ अटिन्छ होला त।
हेलो गरिदेऊ न सुन, हाई, हामी चाहिँ सेकुवा खानु आएको आज भनिदेऊ न। हाम्रो ग्रुप चाहिँ यति नै, यो टेबलको मात्रै अरे, अन्त चाहिँ होइन।
गर्नु भाइ
ए अब चाहिँ बत्ती पनि बलिसक्यो,
लु योबाट नि हान त
भ नहान्ने सकिन्छ रिल।
कोइला भयो।
यहाँबाट फोटोमा फोटो हान्ने बेला भयो। साकेला पार्कमा त सेकुवा कर्नर पो खोलेछ।
त्यस्तै
त्यहाँ हामी यता छौँ, नगर नि सानो। फर्स्ट चाहिँ यो आयो है हाम्रो चाहिँ साथीहरू नि। मामु छोरो गरौँ ल, आऊ चेस चेयर्स। वाह दामी,
मैले सुरुमा गरिसकेँ।
यस्तै भयो है।
आमामा लु खानु, लु खानु, फेरि गर्नु म।
आमा फुटाउने भयो। चेस लु खायौँ है।
लु खानु।
सोम्याङ खाऊ लु, सोम्याङ पनि खाऊ। फर्स्टमा चाहिँ
तितो चाहिँ खाने, यो खाने।
ल गीताको
फोटो चाहिँ हानिदिनु त उताबाट।
फर्स्टमा चाहिँ यस्तै आउँछ जहीँ पनि।
अनि
हजुर अन्डा हो त नि,
अब एकपल्ट खुवाइदिनु। तपाईँ अलिकति आउनु,
चटपटे आयो है फेरि सेकेन्ड। दुई हाल्नु माग्नु पर्थ्यो नि त नि।
एकछिन नानी, एकछिन एकछिन एकछिन
भेट्दैन त अनि। उयो सानो
फेरि यहाँ अलिकति हाल्नु।
सेकेन्ड लट चाहिँ
सब त्यो चाहिँ तर सजिलो।
यहाँ नचल्ने भएपछि त यहीँ राख्दा पनि भइहाल्यो त।
मलाई खुब मनपर्छ यस्तो चाहिँ।
भर्खर मात्रै किनेको हो।
भयो भयो भयो। आफूले घरमा भटक खाँदा त बनाउँदा नि कति खाइन्छ नि।
म चाहिँ मिठो लाग्यो।
पापड त माग्देऊ भनेको।
तेस्रो लट लट लटमा आउँछ। भाइ पापड मात्रै पाउँछ? पापड ल्याइदिनु न ल। कति? एक प्लेट जति भयो भने यो खानु।
अनि एउटा फ्रेन्च फ्राई, एउटा फ्रेन्च फ्राई पनि।
फ्रेन्च फ्राई नि एउटा ल। सिधा गर्नु न, पापड ल्याइदिनुहुन्छ ऊ दादाले।
आलु त खान्छ है।
आलु केही गर्दैन भन्नु न, ऊ चिल्लो छैन।
सोमी लौ आफै खाऊ। ए ए पापड ल्याइदिनुहुन्छ के दादाले अहिले? अब चाहिँ फाइनल सबै आइसक्यो।
लु खिच है, म चाहिँ राखेँ। मलाई पनि पठाइदिनु है भिडियो कसले गरेको।
हाम्रो चाहिँ अब आइसक्यो प्राय लगभग। सोम्याङलाई पनि हेरौँ न एक झलक। सिँगै घरमा चाहिँ खाँदैन नि, फेरि वास्ता गर्दैन हौ। अब चाहिँ खान्छौँ है हामी धमाधम। अब चाहिँ घर पुगेर मात्रै भेट पनि होला।
पनि अलिकति हालिदिउँ न हौ, पचाइराखेको छ केही गर्दैन।
यो चाहिँ पियर सरुवा है साथीहरू नि।
हो त नि,
यो पुरा उयो सेकुवा कर्नरकै उयो रहेछ ट्याग पनि।
केमिकलहरू
आउनुहुन्छ भने चाहिँ यहाँ फोन नम्बर सहित रहेछ। ए हो ट्याग सहित छ है होटल उयसको।
गिलासमा हाल्दा कसरी उम्किन्छ?
यहाँबाट यस्तो हेर्दा त के हो बोतलै मात्रै झलझल बल्छ त हौ।
यसले बनाएको रहेछ क्या पानी।
यो ट्याग चाहिँ यसकै छ।
पानी त हो कि यहाँ यसकै प्रिन्ट छ यहाँ। यहीँको प्रिन्ट यहीँको हो क्या, उनीहरूले आफै बनाएको कम्पनीमा क्या। यो उनीहरूको लोगो उनीहरूको लोगो हाल्नु लगाएको होला।
सुम्निमा सेकुवा खिम धरान सुनसरी।
लोगो हाल्नु यो लोगो कम्पनीमा दिन्छ, लोगो हाल्छ क्या यो यहाँको रिसोर्टको लोगो।
हेलो। हामी चाहिँ रात परिसक्यो, आज कतिखेर फर्किने हो साथीहरू? रातो रातो देखिन थालिसक्यो साथीहरू।
हामी चाहिँ रात पर
के अझै अलिअलि आउनै बाँकी छ नि त। अनि सरुवा
यता डक यता छ।
कान्जी बुवा
डक डकलाई दिनु डक।
अस्ति त एउटा खानु मानेन त, अहिले चाहिँ खाँदैछ।
कुतु कुतु। देऊ, छोडिदेऊ। अलि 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 पढाउ, अझै पढाउ।
सकेको थियो क्या। नाक पनि आमाकै जस्तो हो क्या हौ, यहाँ चाहिँ
गाला कुर्ता कुर्ता लागिरहेछ क्या अहिले।
आमै आमै लु थुक्पा मोमो मोमो खान्न एउटा एउटा नभए। हामी सेकुवा खाएर पनि आइसक्यौँ।
ओइ सोम्या
अनि ड्रेसेस चेन्ज गरेर यहाँ
बोजूलाई यहाँ बाबा।
खाइवरी पनि आइसक्यौँ। अनि सबैले ड्रेस चेन्ज गरेर अब सुत्न पनि लागिसक्यौँ। बुढो पनि अनि भुतुङ्गे भएर सुत्न आँटिसकेको अवस्था। सो छोरा पनि। अनि हामी चाहिँ आज सेकुवा खान गएको थियौँ नि त यहाँनिर महादेव चोकमा।
आमा।
अनि
आमा।
सो अब चाहिँ हामी सुत्छौँ।
त्यहाँ दबाई दिनु नि।
अनि महादेव चोकमा चाहिँ दुई ठाउँमा छ नि त, त्यो माथिल्लो पनि भने नि अघि नै, त्यहाँ पनि पाउँछ। अनि तल्लो चाहिँ नयाँ हो नि त, भर्खर खोलेको। अनि हामी चाहिँ नयाँमा गएको थियौँ। सो मिठै हुँदो रहेछ सबै कुरा। सो धेरै खायौँ हामीले। सो हजुरहरू पनि जानुहुन्छ भने अघि नै भनेकै ठाउँमा फोन नम्बरहरू हुन्छ। सो जानु होला कन्ट्याक्ट गरेर। अनि अब हामी चाहिँ यस्तै हो, गुड नाइट गर्ने बेला पनि भइसकेको छ। मेरो छोरा चाहिँ सोम्याङ चाहिँ आइवरी पनि यस्तो अवस्था छ मेरो छोराको।
मलाई उसले आयो भने यहाँलेन बाई गरिदियो।
सोम्याङ बाई गरिदेऊ साथीहरूलाई।
बाई गरिदियो।
माया।
माया हो।
वाउ।
See you भन्।
अब नेक्स्ट भिडियोमा भेटौँला, ओके भन्देऊ न। ओके। सोम्याङ चाहिँ दबाई पुऱ्याउनु जानुको फेरि बोजूलाई ल्याउँदै। बुढो चाहिँ सुतिसकेको अवस्था, म चाहिँ यता छु, अब म पनि सुत्ने। सो बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। मेरो भिडियो कस्तो लाग्यो, कहाँ कहाँबाट हेर्नुहुँदैछ, मन परेमा लाइक सेयर अनि सब्सक्राइब गरी मेरो च्यानललाई एकदमै धेरै माया गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै। Bye bye, love you guys.